सुखम। दुःखपछि सुख, सुखपछि दुःख अवश्यमेव आउँदैछ, भोग्नै पर्दछ। त्यसकारण हजुरले शोक गर्ने काम नगर्नु। बारम्बार लक्ष्मणजीले सम्झाउनुहुन्छ। आज भगवान परमात्मा विश्वको जगत आधार भएर पनि एउटा स्त्रीको नाममा, एउटा नारीको नाममा बारम्बार उहाँ शोक गरिराख्नु भयो। सारा देवताहरू भयभीत भए। भगवानको त्यो दृश्यलाई देख्दा, त्यो आतुरपनालाई देख्दा, त्यो चित्कारलाई देख्दा, त्यो विरहलाई देख्दा सबै ऋषिहरूको आँखाबाट आँसु बग्न थाल्यो। त्यो भगवानको त्यो रूपलाई देखेर त्यहाँ भएका ऋषिहरूले भगवानको पछि पछि लागे। रामले सोध्नुभयो, हे ऋषि हो, अहिले म बडा स्तब्ध छु, हजुरहरूको म केही सेवा गर्न सक्दिनँ, भन्नुहोस् चाहना के छ भनेर सोद्धा ऋषिहरूले भन्नुभयो, हे प्रभु, हजुरको त्यो रूप देखेर हामी साह्रै मोहित भएका छौँ। स्वयं ऋषिहरूले भने भगवानलाई, त्यसकारण हामी हजुरसँग वन क्रीडा गर्न चाहन्छौँ भनेर ती ऋषिहरूले वरदान माग्दा भगवान रामले भन्नुभयो, हे ऋषि हो, अहिले म वनवासी छु, म हजुरसँग क्रीडा गर्न सक्दिनँ, बरु हजुरहरूले इच्छा गरेको हुनाले द्वापरीको अन्त्यमा मैले कृष्ण अवतार लिनेछु, त्यही बेलामा हजुरहरू गोपिनी बनेर ब्रजधाममा जन्मनु हुनेछ र हजुरको इच्छा पूर्ण गर्न म यहाँहरूसँग रास रच्नेछु भनेर भगवानले वरदान दिनुभएको हुनाले अहिलेका ऋषिहरू गोपिनी बनेर द्वापर युगमा कृष्णसँग वृन्दावनमा रास खेल्नेछन्, जो भोलि प्रसङ्ग बताउनेछु मैले यहाँहरूलाई। हे प्रभु, हजुरको चरणमा बारम्बार मेरो नमन छ। हे राम राम जय श्री राम,
हे राम राम जय श्री राम,
मेरो भगवान हे प्रभु राम,
मेरो भगवान हे प्रभु राम,
श्री राम राम हे
श्री राम राम जय घनश्याम।
प्रभु चरणको दर्शन पाई,
प्रभु चरणको दर्शन पाए,
प्रभु चरणको दर्शन पाई,
प्रभु चरणको दर्शन पाई,
मन यो रमायो प्रभु दर्शन पाई,
मन रमायो प्रभु दर्शन पाए।
हे राम राम जय श्री राम,
हे राम राम जय श्री राम,
हे रघुनंदन हे भजवंदन,
हे रघुनंदन हे भजवंदन,
हे भजवंदन
जय श्री राधे सबैले।
हे भजवंदन हे रघुनंदन, हे भजवंदन हे रघुनंदन। बारम्बार रामले गएर स्तुति गर्नुभयो। भगवान साह्रै प्रसन्न हुनुभयो। भगवानको शोक नष्ट भयो हनुमानजीको दर्शन पाएर। हेर्नुहोस् त, हामीले भगवानको दर्शनमा मात्र खुसी होइन कि भक्तहरू यदि सच्चा भक्तको दर्शन पाउनुभयो, सच्चा भक्तलाई देख्न पाउनुभयो भने भगवान पनि खुसी हुनुहुँदो रहेछ गरे। भगवान खुसी हुनुभयो। कृष्ण कन्हैयालाल की, सियावर रामचन्द्र भगवान की। भगवान आज हनुमानजीले श्री रामको गएर चरण स्पर्श गर्नुभयो, राम धन्य हुनुभयो, म धन्य भएँ।
सारा शोकहरू नष्ट भए। बानरहरूको साथमा सुग्रीवसँग मित लगाएर भगवान श्री राम समुद्रको नजिकै जानुभयो। विभीषणजी आउनुभयो त्यही बेलामा सम्पूर्ण वृत्तान्तलाई रामको अगाडि साभार गरे पछाडि सारा बानरहरूको साथमा पर्वतहरूबाट ती ढुङ्गाहरू ल्याइयो, समुद्रमा पुल बनाइयो। हेर्नुहोस् त त्यति बेलाको विज्ञान कस्तो अचम्मको। आज नासाले पत्ता लगाइसकेको छ राम सेतु। यहाँहरू यदि मोबाइल हेर्नुहुन्छ युट्युबमा गएर राम सेतु भनेर सर्च गर्नुभयो भने त्यो राम सेतुको विषयमा त्यहाँ रियालिटी कहानी आउँदछ। आज नासाले पत्ता लगाइसकेको छ यो कुरा सही हो भन्ने कुरा। रामायणको सभ्यता आज स्वयं नासाले पत्ता लगाइसकेको छ। राम सेतु अहिले पनि यहाँहरू देख्न पाउनुहुन्छ श्रीलङ्का र भारतको सीमाबाट। कयौँ कयौँ मान्छेहरू त्यहाँ पर्यटनहरू त्यहाँ गएका छन्, लाखौँ लाख पर्यटनहरू त्यहाँ गएका छन् राम सेतुको दर्शन गर्नको लागि। यसरी समुद्रबाट पारी जानुभयो, लङ्कामा गएर रावणसँग युद्ध गरेर भगवानले रावणको पेटमा रहेको त्यो घडाको नष्ट गरिकन रावणको वध गर्नुभयो र सीता मैयालाई फिर्ता गराएर जो अग्निदेवलाई दिनुभएको थियो आफ्नी जो ओरिजिनल सीता, ती ओरिजिनल सीतालाई आफूले लिएर यताकी जो सीता मैया हुनुहुन्छ अग्निको जिम्मेवारी लगाएर भगवान श्रीराम हनुमानजीको साथमा आज स्वयं हनुमानजीलाई साथमा लिएर आफ्ना भक्तहरूबाट लक्ष्मण सहित सीता महारानी सहित स्वयं कहाँ आउनुभयो? अयोध्या आउनुभयो। सबैले भगवान श्रीरामको स्वागत गर्नुभयो, भगवानको राज्याभिषेक भयो। जय बोलो सिया रामचन्द्र भगवानको। भगवानले राम राज्यको स्थापना गर्नुभयो। हनुमानजीले स्वयं स्तुति गर्नुभयो, प्रशंसा गर्नुभयो। जय रघुनन्दन जय भज बन्दन, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम।
राम राम राम, जय जय सिया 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 राम, राम राम, जय जय सिया राम, राम राम राम, जय जय सिया राम।
गरो रामायण को, आरती गरो रामायण को। रघुपति राघव राजा राम, पतित पावन सीता। सबै ताली। रघुपति राघव राजा राम, पतित पावन सीता। सीताराम सीताराम, भज प्यारे जो सीताराम। सीताराम सीताराम, भज प्यारे जो सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे जो सीताराम। सीताराम सीताराम, भज प्यारे जो सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित